इलामबाट आएको, इलामबाट आएको।
इलामबाट आउनुभएको? कहिले आउनुभएको हजुरहरू?
आज 4 दिन भयो।
सोध्नु।
के समस्या हो आमाको भन्नुहोस् त आमा,
आमा समस्या डेन्जर छ।
के छ भन्नुहोस् त, के भएको? प्रेसरले हानेको हो?
हो हजुर,
कति भयो हजुरलाई प्रेसरले हानेको चाहिँ?
आज 4 दिन 4 दिन भयो।
3-4 दिन मात्रै हुँदैछ प्रेसरले हानेको तपाईँलाई? त्योभन्दा अगाडि राम्रो हुनुहुन्थ्यो हो आमा?
डक्टर गएको छ भन्नु न,
डक्टर गएको छु।
सिलगढी गएको कति दिन भयो हौ त्यो पनि भन्नु न,
हो त्यो।
डक्टर पनि जानुभयो आमा? अनि डक्टरले चाहिँ के भन्यो हजुरलाई?
8 दिन बस्यो, बसेर आएको।
डक्टरले चाहिँ के भन्नुभएको छ? ठिक हुन्छ भन्नुभएको छ?
ठिक हुन्छ यो फेस।
तपाईँको नाम चाहिँ के हो भन्नुहोस् त आमा?
हर्कमाया
हर्कमाया के थरी हो?
राई।
ए, कति वर्ष पुग्नुभयो तपाईँ?
60 वर्ष।
60 वर्ष पुग्नुभयो। योभन्दा अगाडि तपाईँलाई प्रेसर थियो त?
थियो
ए, दबाई खाँदै हुनुहुन्थ्यो?
दबाई।
मजाले बोल्नु न।
ल ठिक छ, हाम्रो आमा अलिकति बोल्न सक्नुहुन्न, हामी पछाडिको आमासँग जोडिन्छौँ। आमा नमस्ते, तपाईँको परिचय दिनुहोस् त।
नमस्ते, मेरो दिदी हुनुहुन्छ उहाँ, म कान्छी बहिनी।
हजुर। ए, कति बेला भयो उहाँलाई यस्तो भन्नुहोस् त?
आज 12-13 दिन पुग्यो होला हौ, 13 दिन मात्रै हुँदैछ।
दिउँसो राति कति बेला उहाँलाई प्रेसरले हान्यो?
त्यो त कति बेला हान्नु, म त उता थिएँ
कतिखेर हान्यो भाइ भन्नुहोस् त?
बुधबारे जाँदा होइन, दिउँसो यो पनि घरमा थिएन, म पनि थिइनँ, यो विदेशबाट भर्खर आएको
खोइ मलाई पनि थाहै छैन हौ, म त उता बाहिर आएको।
कसले थाहा पायो त उहाँलाई चाहिँ बिरामीले भेटेपछि?
9-12। उसको छोरीले, छोरी छ एक बहिनी, छोरी चाहिँ
अनि हजुरले सोध्नु होला नि त उहाँको छोरीलाई।
कति बजी हान्यो नि, बुधबारे गएको थियो कि ब्याङ्कमा पैसा झिक्नु जानु हुँदाखेरि त्यो रिङ्गाटा चलेर बङ्गै लडेर, अनि लडेर त्यत्तिकै बोली पनि हरायो, खुट्टा पनि हात पनि।
कति दिनपछि आयो हाम्रो आमाको बोली चाहिँ?
बोली भर्खर अलिअलि बोल्नुहुन्छ, कति 5-6 दिन पछाडि होला नि, पर पनि बोल्यो नि अलिअलि त होइन, सिलगढीमा पनि बोल्यो, ए उता उयोमा पनि।
अनि यता हाम्रो आमालाई चाहिँ त्यसरी हानेपछि हस्पिटल लानुभयो है?
त्यही दिन लगेको, हानेकै दिन लगेको, सिलगढी लगेको।
डाइरेक्ट सिलगढी नै लानुभयो? अनि डक्टरले के भन्यो त?
डक्टरले भन्नुभयो अब प्रेसरको दबाई यति छ, त्यो खानु लाउनु भएको छ। यहाँ चाहिँ भन्नुहुन्छ सुई नलगाइ ल्याउनु भएको भए यो 2-4 दिनमा ठिक हुन्थ्यो भन्नुहुन्छ। अब सुई त लगाइहाल्यौँ, थाहा थिएन नि त।
तपाईँले योभन्दा अगाडि देख्नु भएको थिएन गुरुको भिडियो?
पछि बुझ्दै जाँदाखेरि 9 दिन उता राख्यौँ, अनि यहाँ आएको 4 दिन भयो।
हजुर। ए, यहाँको 4 दिन भयो। अहिले हाम्रो आमाको के के चल्दैन लु बताइदिनुहोस् त।
देखाउनु त हात, यो हात हो यता, यो र यो चल,
दाहिने हात दाहिने खुट्टा चल्दैन हो? ओहो, बिल्कुल चल्दैन।
दुइटै चल्दैन।
यसो यसो गर्नुहोस् आमा, कहाँसम्म चल्छ तपाईँको हातहरू?
हात निकालिदिनु त, यसो देखाइदिनु।
उठाउनुहोस् त।
त्यति अथवा चाहिँ अलिक हुँदैछ, यो खुट्टा यो हात चल्दैन।
बिल्कुल चल्दैन है यहाँ। ओहो, प्रेसरले हान्नुभन्दा अगाडि राम्रै मान्छे ब्याङ्कमा पैसा लिनु गएको मान्छे।
नाच्ने गीत गाउने, त्यसो त रमाइलो गर्ने मान्छे नि, लोकदोहोरी गीत गाउँदै हिँड्नुहुन्थ्यो नि कति मजाले।
ला ए ओहो, हो आमा, तपाईँ गीत गाउँदै हिँड्नुहुन्थ्यो हो?
हो नि
लु अब चाँडै निको भएर यहीँनिर गीत गाउँदै नाच्नुपर्छ है त।
हजुर,
गुरुबाले के भन्नुभएको छ? कति समय लाग्छ ठिक हुनु भन्नुभएको छ?
कति भन्नु त,
कति दिन जति लाग्छ भन्नुभएको छ आमा?
15 दिनको लागि चाहिँ हामी बसेको छौँ होइन। अब त्यहाँदेखि चेक बेसेक कस्तो हुन्छ अनि थप्दै बस्नुपर्ने।
15 दिनको लागि चाहिँ।
अहिले 4 दिन भयो होइन त आउनुभएको?
4 दिन भयो। 4 दिनमा अलिकति अथवा यति यति त खुट्टा सार्दैन हुन्छ, यति यति चाहिँ
अनि ए, त्योभन्दा अगाडि चाहिँ सर्दैन थियो।
पुरै जिउै थाम्नु
अनि जस्तै हजुरहरूलाई थाहै भएन छ, प्रेसरले हान्ने बित्तिकै बरु यहाँ शिवशक्तिकोमा ल्यायो भने हातखुट्टा चल्छ, डक्टरकोमा लगेर सुई हान्यो भने हातखुट्टा चल्न निकै मुस्किल पर्छ भन्ने कुरा थाहै थिएन छ है।
चल्ने।
पछि चाहिँ केमा हेरेर थाहा पाउनु भयो या कसले बताइदियो तपाईँलाई?
भेना हुनुहुन्छ, माइला भेनाले बताउनु भयो।
उहाँले चाहिँ हेर्नु भएको रहेछ।
उहाँलाई थाहा रहेछ, अनि उहाँबाट लिएको यहाँ, उहाँले भन्नुभयो नि
जस्तै हजुरको दिदीलाई जस्तै अरू कुनै दिदीबहिनीहरू दाजुभाइहरूलाई चाहिँ यसरी झट्टै प्रेसरले हान्यो भने हस्पिटल लानुपर्ने रहेछ कि रहेन रहेछ त?
नपर्ने रहेछ, सुई नलाउनु रहेछ जान्ने मान्छेले चाहिँ, सुई लायो भने ढिलो हुँदो रहेछ। फेरि उहाँको त अनि प्रेसरको दबाई नखाइ नहुने अरे, अनि यहाँ ल्याइ पुऱ्याउँदा त के हुन्थ्यो हुन्थ्यो भन्ने डर भयो नि त फेरि, अनि हस्पिटल लग्यौँ नि हामीले त।
भनेपछि अरूलाई पनि त्यही सन्देश दिन चाहनुहुन्छ होइन त? प्रेसरले झट्टै हानिहाल्यो भने यहाँ शिवशक्ति बाबालाई एक कल फोन गरेर यहाँ ल्याइहाल्नुहोस् भन्नुहुन्छ होइन त आमा?
अब त्यसै भन्नुपर्छ। यहाँ आएर अलिक खुट्टा टेक्ने त हुँदैन हुन्छ, अब अलिकति यति यति त टेक्दैन हुन्छ, यति यति सार्नुहुन्छ।
भनेपछि सुधार भयो होइन त आमा?
अलिकति त
ठिक छ, ठिक छ। अब चाँडै निको होस् हाम्रो आमालाई है, हाम्रो पनि शुभकामना छ है त आमा।
अलिकति। हस् भन्नु न, बोल्नु न।
लाग्छौँ। यहाँ गुरुको यो मन्दिर हो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्यारालाइज भएका बिरामीहरूलाई झारफुक विधिपछि यसरी यहाँ मालिस गर्ने काम गरिन्छ र यति बेला मालिस गर्ने काम दमादम भइरहेको छ। र हाम्रो यता मालिस गर्ने
यहाँ उठ्न सकेन।
ह्यान्डसम दाई हुनुहुन्छ।
बजै कता गयो त बजै?
हाम्रो मालिस गर्ने ह्यान्डसम दाजुको के छ खबर दाजु?
ए राम्रै छ, खाना पाएको छ।
ल
यही बाजेलाई निको पारौँ भनेको।
उहाँ चाहिँ कहाँबाट आउनुभएको रहेछ?
बाजे रूपन्देहीबाट आउनुभएको,
बोल्दै भन्नु।
नमस्ते,
धेरै टाढाबाट आउनुभएको।
रूपन्देहीको भलवाडीबाट आएको।
तपाईँको श्रीमान हो?
हजुर, सीमा
कति भयो यस्तो भएको?
निको पारौँ भनेको बाजे मान्दै मान्दैन, के गर्नु?
26 महिना सर्छ भनेर लगाएको।
26 महिना भयो उहाँलाई यस्तो भएको?
26 महिना।
योभन्दा अगाडि यस्तो भएको थिएन? राम्रै हुनुहुन्थ्यो उहाँ?
त्योभन्दा अगाडि राम्रै हुन्थ्यो।
के भएर अचानक त्यस्तो
यो के अरे कोरोनाको बेलामा प्रोटिनको कमी भयो है, अनि त्यसले गर्दा चाहिँ यस्तो भयो। अनि भोकमरी लाग्यो मलाई, अनि अब औषधि पानी त
यो तल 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 गर्नु क्या,
यहाँ ल्याउनु भयो?
यहाँ ल्याएको आज
तल तल गर्नु क्या, यो यस्तो, यो खुट्टा सिधा गर्नु त, खुट्टा सिधा गर्नु क्या, यस्तो यता यता ल्याउनु, यता सिधा गर्नु, सिधा गर्नु, सिधा गर्नु, सिधा गर्नु, सिधा गर्नु,
भयो। अनि यहाँ हाम्रो गुरुबा भाइरल भइसक्यो होइन, इत्यादि हेरेर मलाई पनि सन्चो हुन्छ कि कुरा यता भनेर यति टाढादेखि आएको।
सिधा, यो हात झिक्नु यता, तल सिधा गर्नु।
त्यहीबाट आउनुभयो है?
मलाई नारायणघाट जाने भनेर अनि त्यसरी गएको छोरा रोयो, पिसाबाट उसको त खुनै निस्किने रोएर के यहाँ लगेन भनेर, ल्याएन भनेर अनि रात रात नदेखिकन लिएर आएको।
यहाँ ल्याएन भनेर अहिले उहाँको बोडी चाहिँ आउँछ कि आउँदैन?
भोलि अलिअलि आउँछ
यहाँ आयो छुन दिँदैन बाजेले, के गर्नु
बाबु भनेर अलिअलि कुनै कुनै नराम्रो बोलीहरू निकाल्नुहुन्छ।
बाबै? ओ त्यहाँ मिडिया पोइन्टसँग बोल्नु अरे।
धन्यवाद तपाईँहरूलाई होइन, मिडियाले होइन, हाम्रो नेपाल देश यस्तै रहेछ, अब के गर्ने, मलाई छरछिमेकीको भयो, मलाई के अरे आफन्तहरूले मलाई सहयोग
ल अब बिस्तारै है यो, ल सिधा सिधा हुनु है, सिधा सिधा हुनु है, झार्नु, अपरेसन गरेको अरे।
यहाँ हाम्रो बुवाको टाउकोमा चाहिँ के भएको यो
उहाँ चाहिँ
सिधा गर्नु है, सिधा।
कति समय अगाडि?
ब्लड जमेर त्यो 26 महिना अगाडि,
ए यही बिरामी भइसकेपछि।
महिना अगाडि भनौँ न, 25.5
ओहो हो हो,
अनि यो समाउनुमा योभन्दा अगाडि उहाँले के काम गर्नुहुन्थ्यो?
हुन्छ। उहाँले कुनै बेला अब त्यो गार्डहरूमा काम पनि गर्नुभयो, सेफ्टी गार्डमा।
ए सेक्युरिटी गार्ड।
तर सेफ्टी गार्ड भन्नाले कुनै उहाँको पेन्सनर त होइन।
हजुर।
अनि तर कस्तो भने अब माओवादीको पालामा चाहिँ नि अब यहाँबाट भागिहाल्यो भनेर विस्थापित भएको के, अनि त्यसो यस्तो गार्डसम्ममा कामहरू पाउनुहुन्थ्यो।
ए तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ?
छोरा छोरी अब मेरो र अब के अरे अर्को पहिलाको गरेर त 5जना हो, मेरो एउटा छोरा हो। अनि उहाँहरू चाहिँ नि अब बाहिर बाहिरै हुनुहुन्छ। उहाँ 5जना छोराछोरीले, मेरो छोराले त बरु यसो बोक्नेसम्म गर्छन्, आउँछ आज आउँछु भनेछ, आज आउँछु कि भोलि आइपुग्छ। तर उनीहरूले उसलाई चाहिँ नि यत्रो महिना 2-2.5 वर्ष भइसक्दा पनि के गरे बाबा एकचोटि भनेर फोन पनि गर्दैन, कुनै भेट्न पनि आउँदैन। आउनु त आयो अस्ति 7 वर्षपछि उहाँलाई भेट्न आयो। 7 वर्षमा आउँदाखेरि 3चोटि आउँदाखेरि के अरे 1 घन्टा 1.5 घन्टा पनि उहाँ बस्नु भएन। उहाँको छोरा के उतापट्टिको कान्छा चाहिँ छोरा, कान्छा उतापट्टिको कान्छा छोरा, कान्छा छोरा, म कान्छी हो।
आफ्नै छोरा होइन? ए तपाईँ चाहिँ कान्छी मम्मी? उहाँको श्रीमती चाहिँ के भएको थियो र?
श्रीमती चाहिँ नि अब पेट ढाडिएर अर्कोसँग गएछ। अनि त्यसपछि मलाई फसाइहाल्यो, म उहाँ चाहिँ नि उहाँको श्रीमती बन्न सफल भएँ।
ए
हजुर
तपाईँलाई रोक्नु परेछ है।
हिँडाउने मान्छे छैन, अब हिँडाउने मान्छे भए त अलिअलि हुन्थ्यो होला।
छत्ती छ कति छ भन्न पर्दैन, भनेर साध्य छैन।
अनि दाजु, अब तपाईँको मालिस गरेको अनुभव अनुसार उहाँलाई कति समय लाग्ला निको हुन?
अब उहाँलाई के के थाहा हो?
हजुर, एक महिना? एक महिना?
अब हिँडाउने मान्छे भयो भने त अलि अगाडि
के के हुँदो रहेछ उहाँको भन्नुहोस् त? यो खुट्टा काक्रा कुक्रुक भएको हो?
यो पहिले हिँड्नुहुन्थ्यो अरे, अनि यो हिँडाउने मान्छे नभएपछि चाहिँ यो खुट्टा दोबारेको दोबारे गरेर अनि यो खुम्च्यो के,
अह, ला
हिँडाइदिने मान्छे छैन कुनै पनि यहाँ पनि। तेरो मान्छे ले भन्छ।
हिँडाउने मान्छे छैन।
अब बरु मैले कतै उनीहरूलाई
अलिअलि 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 गर्दै फुक्दै जानुपर्छ क्या, एकैचोटि हुँदैन।
कति दिएर हुन्छ भनेर भए पनि हिँडाइदिने मान्छे खोज्ने भन्दाखेरि छैन।
त्यस्तो छ यहाँ।
गराउनु उनीहरूले गर्दैन धेरै मान्छे खोज्यो भने त्यस्तो थाहा भयो मैले ल्याउनु पनि ल्याउँथेन।
पुरै पीडा हुन्छ है क्या हो है दाजु यसरी उयो गर्दा?
पीडा त मर्ने गरी हुन्छ।
मानवता भनेको हाम्रो नेपालमा कति छ कति छैन भनेदेखि वर्ष
अब यो खुट्टा एकै हुन्छ मान्छे भयो भयो।
नगराउनु अनि कसरी सन्चो हुन्छ त?
बिचरालाई कस्तो पोल्छ होला। ल आरामले गरिदिनुहोस् है दाजु।